लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित लक्ष्मी निबन्धसङ्ग्रह। फूल। कविहरू किन फूलतर्फ ज्यादा आकर्षित हुन्छन्? प्रकृतिमा जस्तै फूल नफुलिकन काव्यमा मधुमासको विलास पाइन्न। सुन्दर रूपको उपमा दिनु पर्यो भने कविजीको कल्पना कुसुमतर्फ खिचिन्छ। सुन्दरताका उपासक कविजीहरू कवितालाई अनेक रङका कुसुमहरूले सिँगार्दछन्। वास्तवमा प्रकृतिको मोहनी मृदुल अधरबाट बोल्दछ। अनन्त सौन्दर्यका झिल्काहरू वसन्तको नवजागृतिमा वसुन्धरा उपर छरिन्छन्। फुलेको बगैँचाले हामीलाई भित्रभित्रै उचाल्दछ। रहस्यको देशबाट आएका वैशाखका पाहुनाहरूले जीवनको निकेतनलाई रमाइलो गराउँछन्। यसकारण सबै कविहरू वसन्तका पुजारी बन्दछन्। कविता पनि त शरीरको माटोमा जरा हालेर फुलेको सौन्दर्यको पुष्प मनको जागरणकालमा प्रादुर्भाव भएको न हो। त्यो सच्चा कविता हो जसमा माटोले सौन्दर्यको कोमल रङ लिन्छ र हृदयलाई कहाँ कहाँ पुर्याउँदछ। सच्चा कवि वसन्तको फुलबारी हो। मानिसले साहित्यमा नै प्रकृतिको उचाइ र सौन्दर्य लिन्छ, नत्र बिचरा मानिस प्रकृतिका फुलबारीमा घस्रेर चल्ने किराको रूपमा देखिन्छ। साहित्यका आदर्शले नै जीवनलाई विभत्स रूपबाट बचाएका छन्। मानिस पनि एउटा फूलको कोपिला हो जसमा भावको रङ चढ्दछ, सहृदयताको कोमलता आउँछ, विचारको सङ्गतिद्वारा सौन्दर्य विकासमान हुन्छ र भित्रको सुगन्धले घरबारी मगमगाउँछ। कृष्णजीको नाभिबाट कमल फुलेको छ। कमलका फूलमा चार वेद हातमा लिएका ब्रह्माजी प्रादुर्भूत हुनुभएको छ। हरेक फूलमा नजर भएकालाई चारै वेद फुलेका छन्। हेर यो गुलाब, एकान्तमा हृदय अगाडि यसले हजार कलिला ओठ खोलेर बोल्दछ। कालो खस्रो गनाहुने माटोबाट यो सौन्दर्य, यो वास कसरी आयो? कुन गहिराईबाट यो अर्को रङ, यो अनुपम कोमलता? कुन जादुले हरिया काँडावाल बोटको श्रीपेच गराएर यो सौन्दर्यको लाली चढायो? कुन स्थिति, कुन नियमले आविष्कार गर्यो पत्तीहरूको यो कारिगरी, यो मिलाप, यो फुकाई, यो लचकन्दा बाटुला घेरा, यो सूक्ष्म शरीर, यी मसिना मधुर धर्साल धर्का, यो स्थानको औचित्य र प्रफुल्लताको वैचित्र्य। फेरि खरिलो कलिलो डाँठो परको लचकाई, यो पराग केन्द्रको महीन तमासा, हावा र घामतर्फको यो उत्सुक बढाई कुन सूक्ष्म चैतन्यले दिइरहेको छ? यी हरिया पातहरूको घरमा प्रलय समीरको झुलौनामा केले हल्लाई हल्लाई हँसाइरहेको छ? यो पवित्र सजीव चाल र बाललीलाको सरसता र जीवनको तिलिस्मी नाटकको खेलो। फेरि यो मधुर सुगन्ध, मानौ त्यही सुन्दर रूपको सूक्ष्मसार, कुन जलको अगोचर बाफ उठेको हो, कुन हृदयको भाव वायुमण्डलमा फैलिरहेको? आहा, यसलाई कुन अविदित हातले स्पर्श गरेर खेलायो? पृथ्वीको बच्चेस्थलमा दूध चुसिरहेको यो शिशु वसन्तको प्रवाहमा सास फेरिरहेको छ। यसले यो मुस्कान कहाँबाट चोर्यो? यो कहाँको झल्का देखिएको हो? उषा र साँझको लालीले रङ्गीनको भाव झैँ यो फूल मेरो नजर सामुन्ने छ। म यसलाई हेरिरहेको छु। अन्तमा छालहरू हृदय छुँदै छचल्किन्छन्। म कहाँ कहाँ पुग्दछु। सृजनाको पहिलो हरियो रङ फैलिँदा यो कसको साथमा पृथ्वीको बाटिकामा आएथ्यो? कहाँ अल्पिन्छ यो रङ्गीन छाया? कहाँबाट फेरि झल्किन्छ? फूलमा सौन्दर्यसँग सजीवता मिलेको छ। घरको, पहाडको, आकाशको, पृथ्वीको सुन्दरतामा ज्यान नभएको जस्तो लाग्छ, तर पृथ्वीलाई रङ्गीचङ्गी जीवनको चाल दिने फूलहरू हुन्। आकाशको एकोहोरो गाम्भीर्यमा सजीव गौरवको चाल थप्ने आकाशैका मोती फूलहरू हुन्, अथवा ती सुनौला गुलाबी फूल जसलाई हामी बादल भन्दछौँ। सुन्दर प्रभात गुलाबको फूल भएर फुल्दछ। मनोहर सन्ध्यामा गुलाब र सुनगाभा मिसिन्छन्। प्रकृतिका सुन्दर दृश्यमा फूलहरूमा झैँ तीन विशेषता देखिन्छन्: रङको लालित्य, हृदयस्पर्शी कोमलता र अङ्गसङ्गतिको विचित्र माधुर्य। सबै राम्रा चित्रहरू चित्रकारको मगजका फूलहरू हुन्। रङ भर्न खोज्नेलाई फूलहरूमा सब किसिमका रङ र छाँट मिल्छन्। फिका, गाढा, महीन, चड्का, हलुका, गहिरा, तर फूलहरूमा सरस चाल छन्। यी सजीवताको माधुर्य सबै चिजमा पाइन्न। कुनै चिजमा यो वैचित्र लिएको देखिन्न। चित्रमा सौन्दर्यको यो चलेको जिउँदोपन पाइन्न। सजीव सौन्दर्य त्यही छ। फूलको मोहनी आहा, भवराले गुलियो रस चुसिरहेछ। म अर्कै अमृत पिइरहेछु, अर्कै विचित्र मादक रस। एक अंग्रेजी कवि भन्दछन्, सौन्दर्यको चिज सधैँको आनन्द हुन्छ, सुन्दर चिज कहिले मर्दैनन्। आज जुन फूल फुलिरहेको छ त्यसलाई परिवर्तनको हातले छुँदैन। मेरो नजरद्वारा हृदयमा घुसेर सधैँ हाँसिरहन्छ।
फूलबारीमा समय र अवकाशले परिबद्ध थियो, हृदयको बाटिकामा यसले ऋतु र स्थानको सीमा नाग्दछ। पृथ्वीमा तुसारो परोस्, तर म भित्र यसलाई प्रेमको अमर बसन्त छ। जुन रूपमा देखिए थियो उही रूपमा फुलिरहनेछ। मानिसको जीवनलाई फूलहरूले रङ्गाइरहेका छन्, खुसबु दिइरहेका छन्। फूलहरूले हृदयलाई सुन्दरतिर खिचिरहेका छन्। यिनीद्वारा हामी त्यस सौन्दर्यको देशमा पस्दछौँ जहाँ हरेक कदममा विचित्र आनन्द छ। परमानन्दको आभास फूलको मुहारमा झल्कन्छ। फूल देखेर मानिस आफ्नो असुन्दर जीवन उप शरम मान्दछ। मेरो हृदय सुन्दर रूप लिएर फुल्न खोज्छ, तर साधारण मूल सडकको मैला छारोले यसलाई दिनदिनै मैल्याइरहेको छ, धुलोले छाइरहेको छ। मेरो फुल्ने आकांक्षा फुट्न नपाएको कोपिला भइरहेको छ। मेरो विकासलाई अनेक धन्दाले हावा छेकिरहेका छन्। म बाहिर निस्कन छटपटाइरहेको छु, तर मेरो जरामा किराले शिकार खेलिरहेको छ। म भित्र फुल्ने सम्भावना रहेको छ, तर कोपिलैमा बैलाउन लागिरहेको छ। आफ्नो असुन्दर जीवनमा म घृणा मान्दछु जब म प्रफुल्लित फूलको सौन्दर्य देख्दछु। हे मानिस, फूलसँग आफ्नो जीवनको महान उपदेश सिक। हृदयमा कोमलतालाई अवकाश देऊ, सुन्दर भावहरूको रङ चढाऊ, भित्री जीवनमा त्यो दिव्य सङ्गति, त्यो लयदार मिलाप आउन देऊ। हामी फूलहरूलाई हेर्दा सजिलै फुले जस्तो मान्दछौँ, तर यिनको विकासलाई प्रशस्त समय र प्रयास चाहिएको थियो। अघिल्लो वर्षको हावाले छरेको एउटा सानो बीज माटोभित्र कतातिर लुकिरहेको थियो। हिउँदको सासना खाएर तुसारो मनी यसले जागृतिको काल पर्खिरहेको थियो। तब उचित समयमा यो आच्छन्न जीवनशक्तिले माटोको कलिलो अवस्थामा मौका पाएर खुला घाम हावातर्फ यो उज्यालो जगतिर फैलिन कोसिस गर्यो। तब माटो तल जरा हाल्दै बलियो जग्गा बसाल्दै गयो। माथितिर ढिलो नथामिने उद्योगले माटोको रोकावट छिचोट्दै पृथ्वीको गर्भबाट पैदा भयो। तब हावामा सास फेर्दै, जल पिउँदै, अब्बल माटोको पोषक पदार्थको स्वाद लिँदै यो सानो अङ्कुरले सूर्य र चन्द्रमणि हरियो रङ लिएर उचाइ र फैलावट लिन थाल्यो। तब दिनदिनै बढ्दै फैलिँदै यसले यो रूप लियो, यस्ता पातहरू फैलायो, यी काँडाहरू जीवनका संरक्षक शस्त्र जे निकाल्यो र तब वसन्तलाई सुस्वागत गरेर एउटा झिनो डाँठको टुप्पामा सानो गिर्खा निकाल्यो, त्यसलाई बढायो, रङ चढायो, फुकायो, उचाल्यो, फैलायो। हेर यो मनोहर गुलाबको सौन्दर्य। यो पनि परिश्रमको उज्यालो श्रीपेच हो। बीजको फूलतर्फ बढ्ने कोसिसमा मानव सभ्यताको तस्बिर खिचिएको छ। यी फूलहरू पनि सबै प्राणी जस्तै सन्तान पैदा गर्दछन्। यिनीमा पनि भाले पोथीको नैसर्गिक भेदले विचित्र क्रिया पैदा गर्दछ। मानिसको जीवनमा प्रेमको जुन स्थान छ, यिनको समाजमा पनि सुगन्धको उही स्थान छ। यिनको सुवासमा परस्पर आकर्षण शक्ति छ। हावाले उडाएर दूर दूरसम्म यो सौरभ फैलिन्छ र पोथीहरूमा मधुर रोमाञ्च पैदा गर्दछ। यिनीमा पनि प्रफुल्लित हुने हृदय छ, स्पर्शको आनन्द लिने इन्द्रिय छ। जीवनको जादुले यिनीहरूलाई छोएको छ। यी सुकुमार परीहरू मलय समीरको प्रभाव याद पाउँछन्। वसन्तले यिनीहरूलाई पनि मोहनी लगाउँछ। त्यही समय अरूले पालुवाको पर्दा उठाएर पंक्षीलीलालाई स्थान दिन्छ। मानिसको छातीलाई के गरी के गरी समाउँछ, त्यसैले यिनीहरूलाई पनि पुलकित गराउँछ। अहो यो जीवनको वैचित्र्य, यो अद्भुत तमासा। अहो यो विचार गर, यो सब इन्द्रजाल त्यो सानो आँखाले नभेट्याउने जस्तो बिउको दानामा लुकेर काम गरिरहेको थियो। यो फैलावट, यो जीवनको गौरव त्यसभित्र कसरी अटायो? यो स्पन्दन र यो कम्पन कुन सूक्ष्म रूपले त्यो बीजको कुन गहिराईमा लयदार चालमा हलुका तवरले झल्किरहेको थियो। तर यिनीहरू भनी परिवर्तनका चक्करमा घुमिरहेका छन्। छवटा डन्डीको पाङ्ग्राको एक एक चक्करमा यिनीहरू एक एक बाजी झल्केर जान्छन्। जाति स्थिर रहन्छ, व्यक्तिको बुँद बुँद अविरल धारामा बराबर फुल्छ, फुट्छ, हराउँछ। यो फूल झर्दछ, तर फूल न बैलिन्छ न मर्दछ। चन्द्रमाका कला झैँ प्रकृतिको स्थितिमा यो कुन चाहिँ कला हो? संसारलाई रहस्यले छाइरहेको छ, हामीलाई हेर्न र आश्चर्य मान्न दिएको छ। हृदयमा संसारको सूक्ष्म चित्र रहन्छ। उज्यालो रजनीको जुनेली हावाको रस शीतको थोपामा जमेर फूलमा झल्के झैँ हृदयमा संसारको वैचित्र्य झल्कन्छ। हाम्रो हृदय नवीन चैतन्यको प्रभातमा मुस्कुराएर उठ्दछ। यो रङ र रूप, रस र गन्धको अनौठो खेलमा केही सार छैन? हामी भन्दछौँ यो सब नजरको भ्रम हो, तर यसो भन्नाले हाम्रो नजरको सानो पहुँच देखाउँछ। तिनमा पनि सत्य र सौन्दर्यको सूक्ष्म आभास छ। नत्र मानिसको कविता एउटा अल्पी तरङ्गको निस्सार ताना हुने थियो। दृष्टिगोचर जगत सपना होइन, विपना हो। परिवर्तनको खेलभित्र भए तापनि यसमा असीम र परम सुन्दर विचित्र झल्काहरू छन्। जुन सौन्दर्य म एउटा फूलमा देख्दछु, त्यही म मानिसको मुखमा, स्त्री जातिको लावण्यमा पनि देख्दछु।
संसारलाई सौन्दर्यका लहरीहरूले रंगाइरहेका छन्। त्यो अनन्त सौन्दर्यलाई हरेक फूल, हरेक सुन्दर वस्तुले द्वार खुला गरिरहेको छ। मानिसको हृदय यिनीहरूद्वारा सुन्दरको विचित्र देशमा पस्दछ। पवित्र जीवनको सौन्दर्य फूलको नातादार हो। रूप र रङको सौन्दर्यले मानिसलाई मुटुमा छुन्छ। कविको उन्माद बहुलट्ठी होइन। सच्चा कवि भनेको सौन्दर्य बाटिकाको भमरो हो। उसको भुनभुनमा पनि मानिसलाई उत्थान र पवित्र आनन्दको सङ्गीत छ। सुन्दर सन्देश जीवनको सच्चा पौष्टिक व्यञ्जन हो।